यस्तो क्याम्प थियो, अहिले भट्काएर यति मात्र रहेछ। पुरै सिस्नो सिस्नो रहेछ। ऐँसेलु यस्तो फलेको छ, पाक्ने बेला अलि भएको छैन। साग खोज्नु जाँदैछु, जोरुङ्गो साग। यस्तो अस्ति कस्तो फुलेको थियो, फलिसकेछ, फल लगाइसकेछ, फुलेको छ। यो पनि यसको फल पनि खान हुन्छ, यस्तो फुलिरहेछ। यो घङ्गारू, यो पनि खान मिल्छ, यसको फल पनि। अल्लोको बोट, यही साग खोज्दै आएको म, घुस्नै नसक्ने जङ्गल छ। यति भेट्यो है जोरुङ्गे साग। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले यो उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 1 डुडुलेमा छु। जङ्गलतिर जोरुङ्गो साग खोज्न जाँदैछु, पाउँछु कि पाउँदैन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तान्द्रिङ यता अहिले मौसम यस्तो छ, पुरा तुवालो लागिरहेछ। त्यहाँ पारी केमा यता यस्तो छ जङ्गल। यो होटेलहरू पहिले होटेल थियो, अहिले होटेल बन्द भएर घरहरू भट्किसकेको छ। यता नि पुरै जङ्गल छ, पुरै पालुवा पलाएर हरियो हुन लागिसकेको छ। त्यहाँ तिनवटा मात्र घर छ त्यहाँ। डुडुले हो, रामेछापमै पर्ने रहेछ यो डुडुले। सिधी सिधी बनाएर चाहिँ साग त भर्खर पलाउने रहेछ, रायो साग पुरै। यस्तो क्याम्प थियो, अहिले भट्काएर यति मात्र रहेछ। काम सिद्धिएर पुरै क्याम्प भट्काइसकेको छ। एडिट टु डुडेला। अन्धकार छ, तुवालो लगाएर केही देखिएको छैन डाँडा काँडाहरू। पुरै सिस्नो सिस्नो रहेछ, पुरै सिस्नो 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 छ पुरै सिस्नो। यति राम्रो छ है यो त, टिप्ने जस्तो रहेछ। तर सिजन गयो सिस्नो खानलाई अलि मिठो हुँदैन। पुरै सिस्नो रहेछ। म उतातिर जान्छु। पहिले जमानामा पुरै यहाँ बारी रहेछ, पुरै गरा गरा छ। अहिले चाहिँ पुरै बाँझो छ यतातिर। जरुङ्गो साग खोज्न जाँदै पाउँछ कि तलतिर। यस्तो छ जङ्गल। यो चाहिँ तिम्रो बोके तिमुर भन्दो रहेछ। यस्तो छ काँडा, भर्खर पलाउँदैछ। यो ऐँसेलु यस्तो फलेको छ, पाक्ने बेला अलि भएको छैन। यस्तो छ हौ बाटो। यो घङ्गारू, यो पनि खान मिल्छ, यसको फल पनि। कतै पनि देखिँदैन। साग खोज्नु जाँदैछु, जोरुङ्गो साग। पनि गाउँतिर पनि हुन्छ यस्तो, उन्यु भन्छ। यो त फलिसकेछ, यो चौत्रो नै हो यो। हाम्रोतिर चाहिँ यो माडले चौत्रो भन्छ है। यस्तो अस्ति कस्तो फुलेको थियो, फलिसकेछ, फल लगाइसकेछ, कैताले फल्न लाग्छ यो। बाटो यस्तो छ, जङ्गलै जङ्गल भइसकेछ यो पुरै। यो तान्यो झरले। पुरै गङ्गारुको बोट रहेछ, पुरै गङ्गारु बोट, काँडै काँडा छ। तलतिर जान्छु। यो पनि कस्तो फुलेछ, हेमुर भन्छ हामीले चाहिँ, यता के भन्छ है। कस्तो राम्रो फुलेछ यो, फुलेछ। यो पनि यसको फल पनि खान हुन्छ, यस्तो फुलिरहेछ। चोत्रोको बोट यो चाहिँ। कता हो कता यहाँ जङ्गलमा पाउँछ कि भनेर आएको, सागै छैन त बोटै। अलिक तलतिरै जानु पर्यो, तलतिर पाउँछ कि। पुरै पालुवा फेर्न लाग्छ रुखहरू बोट बिरुवाहरूको पुरै। काँडै काँडा झ्याङै झ्याङ मात्रै छ।
पुरै घङ्गारुको बोटै बोट रहेछ यहाँ पुरै। यो चाहिँ अल्लोको बोट। यस्तो पो छ त बाटो त पुरै। पहिलेतिर कति साल भयो यहाँ खेती नगरेको। पहिले त यो बारी नै रहेछ पुरै। अहिले यस्तो छ, बोट बिरुवाहरू पलाएर पुरै यस्तो भएको छ, मान्छे छिर्न नसक्ने। कता हो अस्ति बोट देखेको थिएँ मैले। यो पनि ऐसेलु नै हो, यो एक किसिमको ऐसेलु हो यो। यसको फल पनि खान हुन्छ। कता हो कता। टिमुरको बोट यहाँ पनि रहेछ। कस्तो अचो अट्क्यो है। जिरुङ्गो यता पर रहेछ, सानो सानो बोट रहेछ यहाँ। यहाँ रहेछ, यही साग खोज्न आएको म, यही साग खोज्दै आएको म। यो यहाँदेखि टिप्नुपर्छ, फेरि पलाइहाल्छ नि। यहाँ रहेछ एउटा, बल्ल पलाउँदैछ है। यहाँ सानो सानो रहेछ, यो नि टिपिदियो। एउटा यहाँ रहेछ अलिक ठुलो। यो चाहिँ जरुङ्गो हो। यसको साग चाहिँ एकदम राम्रो औषधि हुन्छ अरे, त्यही भएर म खोज्दै आएको। यसरी यहाँ पनि एउटा रहेछ, टिपिदिइहालौँ। साग यति भेट्यो साग, अन्त त छैन के अरे, यति चाहिँ भेट्यो है जरुङ्गो साग। जरुङ्गो यति मात्रै भेटेँ। अब म बाटो तलतिर जान्छु, तलतिर पाइन्छ कि। मौसम यस्तो छ, अँध्यारो छ, त्यो डाँडा काँडाहरू देखिरहेको छैन। यो बाटो, गाडी बाटो, ऐसेलु है यस्तो छ ऐसेलु। ओहो, पाक्ने बेला भइसक्न लाग्छ त। ए, एउटा दुइटा त पाकिसकेको छ ऐसेलु पनि। यस्तो छ है ऐसेलु, यसरी फलेछ, हल्का हल्का रातो रातो हुन लागिसकेको छ ऐसेलुको फल। एउटा जरुङ्गो त्यहाँ देखियो, त्यसलाई पनि टिप्छु। यो सबभन्दा ठुलो रहेछ है, यहाँ रहेछ बोट सबभन्दा ठुलो। टिप्ने हो तलैदेखि, फेरि पलाउला। आइया, यत्रो भेट्यो है जरुङ्गो साग, यो नै टिप्ने हो। साग यति भेट्यो, अब अरू कता छ हेर्नुपर्छ। घुस्नै नसक्ने जङ्गल छ, चराचुरुङ्गीहरू कस्तो कराएर अब। साग यो चाहिँ उन्यु, यो तलतिर नै अलिकति हेरौँ पाइन्छ कि। अचो यस्तो छ झारी, कहाँ हेर्नु खै, पुरै झारी यस्तो छ, छिर्नै नमिल्ने छ। एउटा बोट यहाँ रहेछ जरुङ्गोको, यही जरुङ्गोको साग यति भेट्यो है जरुङ्गे साग। यो चाहिँ जरुङ्गो साग हो। यो म चाहिँ यहाँ रामेछापको दुडुले भन्ने ठाउँतिर जङ्गलमा जरुङ्गे साग खोज्दैछु।
खोजेर आइसकेको छु अहिले। अब यसलाई रुममा लगेर भुटेर खानुपर्छ। ऐँसेलु ऐँसेलु छ, पुरै पुरै फलेको छ। झ्याम म फलेको छ, यो पाक्ने पाक्ने रातो रातो हुनु लागिसकेको छ यो। अब पाक्ने बेला भइसक्यो। ऐँसेलु यसरी फलेछ, पाक्न पाक्न लाग्छ। चराचुरुङ्गीहरू कराइरहेछन्, रमाइलो छ जङ्गल। यही बोटको नेपाली कागज बन्छ। यसको छाला निकालेर के के गरेर यसको नेपाली कागज बन्छ।